बिजोगमा छु अहिले, साह्रै खाल्टामा दहमा हालेको धुवाले मरेको छु। नागरिकता र त्यो पैसा पनि भेटिनँ। अहिले म साह्रै बिलपमा छु। त्यति त्यही हो, नागरिकता फाल्यो, पुरानो पैसा अलिअलि थियो।
पानी ल्याएको।
सम्पूर्णमा दर्शक नमस्कार। म हजुरहरूको माझमा उपस्थित भएको छु, म अनिस आरएसटी प्रजा। अनि विशेष भिडियो चाहिँ एकदम अस्तिको समयमा चाहिँ अनि आँधीबेरी बतासले कति धेरै मान्छेको मकैहरू पनि क्षति भयो, कति धेरै मान्छेको घरहरू पनि क्षति भयो।
काची आङदुम आङदे सेमा
त्यही कारणले मैले त्यस विषयमा चाहिँ म यसो म अहिले कैलाश गाउँपालिका वार्ड नम्बर 7 यो दुम्मरे भन्ने स्थानमा चाहिँ घुम्न आउँदाखेरि चाहिँ यहाँ चाहिँ भने यसो हेर्दाखेरि चाहिँ मैले जस्ताहरू उडाएको देखेँ। अनि त्यही कारणले म यस घरमा आएको छु। म उहाँ अनि हाम्रो बुवासरीको व्यक्ति हुनुहुन्छ, उहाँलाई म केही कुराहरू सोध्न चाहन्छु। नमस्कार, तपाईँको नाम के पर्यो?
हजुर हजुर, मेरो भाइचा हो, भाइचा चेपाङ।
भाइ चेपाङ।
हजुर,
अनि हजुरको यो घर अनि बतासले कहिले उडाएको?
12 गते बेलुका
12 बजी बेलुकाको समयमा यो उडाउँदाखेरि तपाईँहरू कता हुनुहुन्थ्यो?
5:30 बजे म माथि गाउँमा थियो, खेत लगाएको थियो
खेतमा गएको
हजुर हजुर।
मकै गोड्नु। अनि खाँदा खाँदा त्यो माथि, अनि त्यो बेला उडायो।
दुईवटा बोरा मऱ्यो,
आएदेखि चाहिँ छैन, दुई पाखा भएको उडायो, कुखुरा मऱ्यो चार पाँचवटा, अरू त त्यही होइन।
सानो बोरा यो बोरा सानो बोरा पनि उडाएको।
अनि तपाईँको यहाँ कति कति क्षति भयो? जस्तै अब तपाईँ खेतालबाट आउँदाखेरि घर आएर हेर्दाखेरि?
यो अघिमा पानी ल्याएको।
त्यही हो, नागरिकता फाल्यो, पुरानो पैसा अलिअलि थियो, 2-4 रुपियाँ डबल पैसा। अनि त्यो पुरानो पहिलाको त्यो सेतो पैसा हुन्छ नि, अनि त्यो त्यस्तोहरू
हजुर हजुर, त्यो 5 पैसा गाई पैसा भन्ने खालको।
अनि हात धुने तपाईँ थियो, तपाईँ थियो, तपाईँ थियो, हात धुने यसो पाला थियो, तपाईँ
थियो 20-25 रुपियाँ। आएदेखि अरू त थिएन। अनि नागरिकता उडायो, के अरे यो जमिनको के अरे रसिद उडायो।
हजुर
आएदेखि अन्धुल पऱ्यो, दुई पाखा गुप्तुम बनाएर माथि तिन तला अगाडि फालिदियो।
हजुर
अनि त्यो माथि के अरे ज्यातला अलिकति झोटा मकै राखेको थियो, त्यो झोटा मकै पनि त्यहीँ लगेर फालिदियो।
हजुर।
अरू त सबै भेट्यो, नागरिकता र त्यो पैसा पनि भेटिनँ, रसिद पनि भेटिनँ।
अनि
रसिद त अब लगन हेरेर भेट्छ, नागरिकता बनाउन गाह्रो पर्छ। एउटा कुरा खालि भने माथिको मिलन आएर के भन्नु भने भोलि बिहान आएर ल
हजुर हजुर
यी चार मुखै चार मरो
तपाईँको सम्झौता कार्ड बनाउनुपर्छ बाबा, तपाईँको नागरिकता गइहाल्यो अब, अनि बन्छ होला जस्तो भन्यो। अनि त्यो भनेपछि फोटो खिचेर त्यो गयो। अनि यो हामीले त्यो जसले के अरे फालेको सामानहरू उठाउन मैले मिल्छ होला नि भन्दा मिल्छ भनेर सबै लट्टा कपडा सब फालेको। अनि त्यो पनि उठायो, उठाएर अनि फेरि हिजो फेरि उनीहरूको के अरे सरहरू आएको छ कालीटारबाट, त्यहाँ गएर कुमार घरबाट गएर त्यहाँ चाहिँ दर्ता नम्बर गऱ्यो।
हजुर।
दर्ता जाँदाखेरि फेरि वडा गऱ्यो, वडा गऱ्यो यस्तै तपाईँको अब भोटलिस्टमा पनि छैन होला, नागरिकता पनि अब छैन भने कसरी मिलाउने भन्यो। लौ त अब यस्तै हो, गरिब पारामा पऱ्यो, भगवान्ले यस्तो पारा गरिदियो भन्यो।
मामा भगवान् दिएर मान्दा फेरि
अनि
त्यो जस्तै तपाईँको यहाँ त्यो 12 बजीको बेलुकाको समयमा यसरी उडाउँदाखेरि तपाईँको लट्ठ कपडाहरू पनि सबै भिज्यो पनि होला,
सब छैन हौ, धानहरू
भिज्यो नि भाइ, सबैले
सबै भएको जति
सुकाइरहेको छु
हालो, सबैले हालो।
सबै भिज्यो पनि होला।
चोटामा सबै छ।
त्यो
त्यसो अनि त्यो रातको समयमा चाहिँ कसरी बिताउनु भयो, कसरी बस्नुभयो?
छैन,
त्यो दिन अब छोरी चाहिँ भागो माथितिर गाउँतिर,
हजुर
डर लागेर
छोराहरू त माथितिर बाहिर बसेको, बुढाबुढी आएर त्यो बाख्रा चल्ला, के
हजुर।
दुई त मऱ्यो।
कुखुरा चल्ला, बाख्रा चल्ला, बच्चासँग आएर यतिकै दुइटा बोरा ओछ्याएर, त्यहाँ पनि एउटा दसन नबिजेको छ, त्यही ओछ्याएर यो मुनि पानी माथि बसेर सुत्यो, रात बितायो।
त्यो पनि
अनि यसै गरी अनि हाम्रो पालिकाको अथवा हाम्रो वडाको अनि जनप्रतिनिधि अनि हाम्रो अनि स्थानीय सरकारहरू को को यसो घुम्न पुग्नुभयो कि पुग्नु भएको छैन?
अरू छैन, के अरे वडाध्यक्षले चाहिँ फोन गरेको हो, हिजो चाहिँ भेटघाट गऱ्यो वडामा।
ए मिलन सर
हजुर।
अनि यहाँको मिलन भान्जाले चाहिँ आएर फोटो खिच्यो। हिजो चाहिँ कालीटारबाट चाहिँ संसदहरू आएर कुराकानी पत्र त बनाएको थियो।
म ल्याएको।
अब तपाईँको नागरिकता छैन भन्नेमा अब कसरी मिलाउनु, अब संसद कार्ड बनाउनुपर्छ।
तपाईँको त्यो नागरिकता पनि हावाले उडायो त्यो दिन उडाएको?
छैन, त्यही दिनु ल। मेरो नागरिकता पनि पुरानो थियो, अहिलेको थिएन, जमानाको थियो। अनि अलिअलि छैन, त्यो पनि उडाएको सबै छैन।
त्यो नागरिकताको फोटोकपीहरू छ कि छैन?
सबै एक ठाउँमा राखेको थियो होला, एक ठाउँमा सबै उडायो, अलिअलि भएको साको पैसा सैसा सबै उडाइदियो।
एकै ठाउँमा एउटा सानो त्यो पैसा 300-400 थियो। अनि त्यो माथि नै झुन्ड्याएको त्यो फेरि हाम्रो जान छैन, भाँडा धेरै छ, त्यो माथि पकड बोरामा त्यो पनि छैन। केही उयोमा राखेको मकैको झोटा पनि थियो, अहिले झार पाएर माथि 10 पाती निक्ल्यो झोटाको र मकै। अनि त्यो पनि त भेट्यो। अरू केही केही मार्ताल बसिता छिनो राबो सबै थोक भेट्यो, त्यो भेटाउन सकेन। सिबिरिङ फालेको छु बाँसको माथि तिमी नै भेट्यो।
अनि अब यस्तो दुःख घडीमा, दुःख समयमा तपाईँलाई जे होस् स्थानीय तह सरकारहरूले अथवा कुन एकदम सहयोगी मनहरूले सहयोग गर्न चाह्यो भने कतिसम्मको के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब मलाई अब पुरै अब यसरी क्षतिपूर्ण त भएको छ, छन त होइन।
हजुर हजुर
मेरो नागरिकता गयो त गयो त, अहिले हाफ पर्सेन्ट दिए पनि मलाई एउटा मानिसको क्षमता हुन्थ्यो होइन। अनि अब आउँदो सालमा यस्तै छ, अब चुनावको भोट आउँछ, मेरो घरबाट 7 भोट चल्छ, छोरा छोरी बुहारी बुढी गर्दा।
हजुर।
अनि अहिले म साह्रै बिलपमा छु। त्यति गर्दा अध्यक्षले भनेको छु, लौ कसो गरे मिलाउनु
अध्यक्षले के गरिदिन्छु गरिदिन्छु भन्नुभएको छ कि?
गर्छु, संसदका साथ मिलाउनुपर्छ, कसरी गर्नु भन्नु। आमाको नागरिकता छ, आमाको नागरिकता म गरिदिन्छु। बाउको पालमा नागरिकता पनि थिएन, नागरिकता बनाएकै थिएन, त्यो बेलामा चलेनै थिएन। अनि त्यो भएर बिग्रेको छ के त्यस्तो लाग्यो।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो होला, सुनिसक्नुभयो होला। अनि उहाँ अनि हाम्रो बुवा सरीको हुनुहुन्छ।
हजुर हजुर
अनि भाइचा चेपाङ चाहिँ एकदम दुःख घडीमा हुनुहुन्छ, किनकि
हजुर।
दुःख छ माथि
यहाँ यसरी अनि बतासले यसरी घरहरू उडाउँदाखेरि, लत्ता कपडाहरू उडाउँदाखेरि, अनि अलिअलि भएको साको अलिअलि भएको अब रुपियाँ पैसा त्यो पनि उडाउँदाखेरि, अनि यसै गरी आफ्नो भएको परिचय पत्रहरू नागरिकताहरू उडाउँदाखेरि धेरै कुरामा अनि पीडित नै हुनुहुन्छ।
घर लग्यो लग्यो
अनि कृपया हजुरहरूको माझमा अनि यो भिडियोद्वारा हजुरहरूले उहाँको एकदम अनि दुःख घडीमा केही सानो सहयोग गरिदिनुहुन्छ भन्ने आशावादी एकदम उहाँ एक्सेप्ट गर्ने तयार हुनुहुन्छ। त्यही कारणले आफूले तपाईँहरूले जति सक्नुहुन्छ आफू सक्दो अनि सहयोग गरिदिनु भने म हार्दिक अपिल पनि गर्दछु। अनि अरू केही भन्नु छ हजुरलाई?
अब यति टाइममा चाहिँ अब मिलाइदियो भने त हामी पनि अब सरकारको जनता हो, राजाको राजनीति हो, यसो अब मिलायो भने त कुराकानी मिल्थ्यो।
धेरै आउँथ्यो।
बिजोगमा छु अहिले, साह्रै खाल्टामा दहमा हालेको धुवा जस्तो भइरहेको छु।
देख्न सक्नुहुन्छ गाइस, अनि यसरी हेर्न सक्नुहुन्छ। अनि एउटै घरमा है, अनि यहाँ वस्तु पनि यति नै राख्नु भएको छ, मान्छे बस्ने पनि यस्तै गरेर बस्नु भएको छ।
हजुर हो भाइ हो।
कृपया उहाँको दुःख घडीमा पनि हजुरहरूले केही साथ सहयोग दिनुहुन्छ भने हार्दिक म अपिल गर्दछु। हजुरको माझमा अब यो भिडियो यति राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।